Hello student, so welcome back once again with the same topic, simple interest है। म फेरि एउटा क्वेसन लिएर आएको छु जसबाट तिमीलाई अलिकति सजिलो होस् भनेर बुझाउनु लागि चाहिँ हामीले यहाँ क्वेसनलाई एक्सप्लेन गर्दैछु। Okay, Aaron deposited an amount in bank. एरोनले चाहिँ एउटा ब्याङ्कमा पैसा डिपोजिट गरे अरे, which gives 10% simple interest. जुन ब्याङ्कले चाहिँ 10% सिम्पल इन्ट्रेस्ट दिन्छ अरे। एरोनले एउटा ब्याङ्कमा एमाउन्ट डिपोजिट गर्यो, कति गर्यो त्यो हामीलाई याद छैन, तर त्यो ब्याङ्कले चाहिँ कति दिन्छ, 10% सिम्पल इन्ट्रेस्ट दिन्छ अरे। So if he gets ₹45,000 after 5 years, यदि उसले चाहिँ 5 वर्ष बादमा 45,000 पाउँछ अरे, पायो भने चाहिँ so find the amount deposit by him. So उसले कति पैसा डिपोजिट गरेको थियो, कति पैसा डिपोजिट गरेको थियो, that means उसको हामीले प्रिन्सिपल खोज्नु पऱ्यो। उसले कति पैसा डिपोजिट गरेको थियो जसले गर्दा 10%को दरले आफ्टर 5 इयर्स 45,000 पायो अरे। ओके, राम्रोसँगले बुझौँ क्वेसनलाई राम्रोसँगले बुझौँ। यहाँ एमाउन्ट भनेको चाहिँ डिपोजिटेड एन्ड एमाउन्ट मिन्स यहाँ चाहिँ उसले पैसा जुन चाहिँ हाल्यो त्यो पैसा के हो, यहाँ सिम्पल इन्ट्रेस्ट हो। This amount means total amount होइन, यो एमाउन्ट चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट जोडेर होइन, यो चाहिँ के हो, प्रिन्सिपल मात्रै हो। ओके, सो यहाँनिर सल्युसनमा पहिला के गर, गिभन खोजिहालौँ। गिभन मिन्स मलाई amount, total amount after 5 years, amount receive after 5 years, 5 वर्ष बादमा उसले कति एमाउन्ट पायो भन्दाखेरि 45,000 हुँदछ। That means यो चाहिँ मेरो के हो, एमाउन्ट हो है ल, टोटल एमाउन्ट हो विथ इन्ट्रेस्ट, इन्ट्रेस्ट जोडेर कति पायो, रुपिस 45,000 पायो अरे। रेट अफ इन्ट्रेस्ट कति थियो, रेट अफ इन्ट्रेस्ट कति थियो, R equals to how much, 10% simple interest, 10% थियो। अनि टाइम कति वर्षको लागि, कति वर्षको यहाँ कुरा हुँदैछ, टाइम टी होइन, टाइम कति छ यहाँनिर, 5 इयर्स छ, 5 वर्ष बादमा छ। अब हामीलाई याद छ एमाउन्ट निकाल्ने फर्मुला, एक्चुअल एमाउन्ट होइन, प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट हो नि त। So we know that amount is equal to total amount होइन, amount equals to amount A equals to के हो formula, principal plus simple interest हो नि त होइन। हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट, प्रिन्सिपलमा सिम्पल इन्ट्रेस्ट जोड्यो भने मेरो के हुन्छ, एमाउन्ट निस्किन्छ। So amount is equal to principal plus simple interest निकाल्ने formula, principal into R into T by 100, P into R into T by 100 हो होइन। अब के गर, मलाई प्रिन्सिपल खोज भन्दैछ, सो मैले प्रिन्सिपल निकाल्ने यहाँ तिमीलाई फर्मुला बनाउँदैछु। Okay, now 1 into 100 100, okay, so 100, अब 100 into P 100 P plus P into R into T whole divided यहाँ छ। ए मैले एलसिएम खोजेको है, यो दुइटा यहाँ प्लस छ, त्यसले गर्दा मैले के गरेँ, यो दुइटा टर्मको एलसिएम खोज्दैछु। Now see in this two term, माथिपट्टि हेर के छ, P is common, P common छ, यहाँ पी छ, यहाँ पी छ नि त। So take out P common, प्रिन्सिपललाई बाहिर निकाल, रह्यो के यहाँ 100 रह्यो, प्लस यहाँ रह्यो R into T, R into T whole divided by 100। Okay, यता मेरो ए छ। अब मलाई क्वेसनले पी खोज भनेको नि त, फाइन्ड आउट पी, मलाई प्रिन्सिपल खोज भनेको नि त होइन। यहाँनिर चाहिँ क्वेसन मलाई के भन्दैछ भने यहाँनिर find the amount deposit by him. So उसले कति एमाउन्ट डिपोजिट गरेको थियो, कति एमाउन्ट डिपोजिट गरेको थियो मिन्स उसले कति पैसा राखेको थियो, त्यो राखेको पैसा के हो, किनभने त्यसमा मेरो के छैन, इन्ट्रेस्ट जोडेको छैन नि त, त्यसै कारण चाहिँ त्यो मेरो के हो, प्रिन्सिपल हो। ओके, त्यो एमाउन्ट चाहिँ मेरो, यो एमाउन्ट चाहिँ मेरो के हो, प्रिन्सिपल हो। मिन्स मलाई क्वेसनले प्रिन्सिपल खोज भनेको। सो मेरो यहाँ प्रिन्सिपल is P, पीलाई यहीँ राखौँ, पी इन्टु हो, यो पी यहीँ बस्यो, यो 100 के हुन्छ, यता क्रस हुन्छ, एमाउन्टसँग 100 इन्टु हुन्छ, 100 मुनि मुनि छ नि त, सो क्रस हुँदा माथि गयो, अनि यो माथिको टर्म के हुन्छ, तल आउँछ, whole divide by 100 plus R into T है, is equal to principal. Okay, भन्नु खोजेको चाहिँ this is the formula to find out principal. मैले प्रिन्सिपल निकाल्ने फर्मुला हो यो। Okay, when amount is given to you, rate of interest and time is given to you, तब मैले यो फर्मुला लगाएर प्रिन्सिपल निकाल्न सक्छु डाइरेक्टली। ओके, मैले अघि यो डाइरेक्ट हाल्दा हुन्थ्यो, तर यो कसरी आयो भन्दा चाहिँ तिमीहरू पजल हुन्छ भनेर मैले यो फर्मुला पनि डेरिभेसन गरिदिएको। जब मलाई एमाउन्ट दिएको हुन्छ, रेट दिएको हुन्छ, टाइम दिएको हुन्छ, प्रिन्सिपल खोज भन्यो भने चाहिँ सो म डाइरेक्टली यो फर्मुला युज गर्न सक्छु अब चाहिँ। Okay, now principal equals to मेरो के थियो, Principal P equals to amount into 100 divided by 100 plus R into T थियो होइन। Amount is how much?
आफ्टर 5 इयर्स मैले कति पैसा पाएको थिएँ? 45,000 थियो। So amount is 45,000 लगाऊ। एमाउन्टको बदली 45,000 लगाऊ, रुपिस 45,000 इन्टु हन्ड्रेडको 100 प्लस यहाँ 100 प्लस रेट कति छ यहाँ? Rate of interest is 10% छ, टाइम कति छ? 5 इयर्स छ। सो यो मेरो यहाँ आयो। आरको बदली, रेटको बदली 10% इन्टु टाइमको बदली 5। ओके, now हेर, rupees 45,000 into 100 divided by 100 plus 10 into 5 50 हुन्छ, 100 plus 50। Now rupees 45,000 into 100 divided by 100 plus 50 150। Okay, यो जिरो यो जिरो क्यान्सल काट्दा भइहाल्छ। 15 1 जा 15, 15 3 जा 45, 15 3 45 भइहाल्छ, हुन्छ। अब यहाँ ट्रिपल जिरो छ, यो ट्रिपल जिरो यहाँ आयो। अब हेर, रुपिस यहाँ 3,000 into 10 means 30,000. Now this is the principal. So therefore the amount, the principal amount deposited by him, deposited by Aaron. एरोनले कति पैसा डिपोजिट गरेको छ? By Aaron equals to rupees 30,000. उसले 30,000 रुपियाँ डिपोजिट गरेको रहेछ, जसको उसले कति पायो? With 10% interest after 5 years कति पायो? 45,000 पाएको थियो, होइन? अब हेर यो क्वेसन, यो क्वेसनलाई राम्रोसँगले पढ, लामो छैन है। अलिकति मैले यहाँ फर्मुला डिराइभ गर्नुमा अलिक यहाँ टाइम खाएँ, तर मलाई फर्मुला याद छ भने डाइरेक्टली मैले प्रिन्सिपल निकाल्नु लागि मैले फर्मुला लगाउन सक्छु। यत्रो यत्रो यो मैले लामो नगरेर amount equals to amount, sorry, principal equals to amount into 100 by 100 plus RT गरेर गर्दा भइहाल्थ्यो। तर मैले यो फर्मुला कसरी आएको भन्दा यसरी आएको भनेर चाहिँ डिराइभ गरेर देखाएको। ओके, सो यसलाई राम्रोसँगले हेर, यो भिडियोलाई रिपिट गरेर हेर र यस्तो खालको क्वेसन तिमीले फेरि आफूले सल्भ गर्नु पऱ्यो। ओके, सल्भ गरेर हामीलाई देखाउनु पऱ्यो। ओके।